आजको हाम्रो टपिक चाहिँ रिट्रायलको बारेमा। रिट्रायल भनेको के हो? फर्स्ट कुरा, हजुर ट्रायल फेल हुनुभयो स्कुटीको, जुनसुकै हेभीको J1 J2को जस्तो ट्रायल फेल हुनुभयो भने चाहिँ फेरि हजुर ट्रायल दिनुको लागि रिट्रायल काट्नुपर्छ। त्यो रिट्रायलको प्रोसेसमा के के हुन्छ, रिट्रायल कति दिनभित्र काट्नुपर्छ, कति दिनसम्म हामीले रिट्रायल काट्न पाउँछौँ, मेन क्वेसन त्यो फर्स्ट कुरा। भनेपछि 18 महिनासम्म हजुरको बायोमेट्रिक गरेको, रजिस्ट्रेसन गरेको दिनदेखि हजुरको जुन दिन हजुरको बायोमेट्रिक गर्नुभएको हुन्छ नि, कम्प्युटरमा एन्ट्री गरेको दिनबाट ट्याक्कै 18 महिनासम्म हजुरले त्यो भित्र रिट्रायल दिन पाउनुहुन्छ। हजुरको ट्रायलहरू बाँकी छ भनेपछि। कुनैले भन्छ 90 दिनभित्रै नै दिनुपर्छ 3वटा ट्रायल, त्यस्तो हुँदैन। हजुरले जहिले दिए पनि हुन्छ। जस्तो नि ट्रायल फेल भएको 10 दिनपछि, 15 दिनपछि, 2 महिनापछि, 3 महिनापछि, 1 वर्षपछि, 1 सालपछि, 18 महिनाभित्रै नै दिनुपर्छ। यदि हजुरको 18 महिना क्रस भयो भनेपछि हजुरले रिट्रायल काट्न मिल्दैन, फेरि हजुरले सुरुबाट प्रक्रियामा जानुपर्छ। हजुरले ट्रायल दिने बेला यस्तो हजुरसँग पेपर हुन्छ, यो फोटो भएको पेपर कि एउटा बिल हुन्छ, यस्तो एउटा व्हाइट कलरको बिल छैन यसमा, कुनै यातायातमा हुन्छ कुनै यातायातमा हुँदैन। कि हजुरसँग यस्तो बिल हुन्छ कि यस्तो व्हाइट कलरको डाटा पेपर एउटा अर्कोमा राखिदिन्छ। इनकेस हजुरले ट्रायल फेल भयो भने चाहिँ हजुरको एउटा पेपर राखिदिन्छ, यस्तो पेपर ट्रायल फेल भएर। अनि त्योपछि के गर्ने, यातायात हेरी हेरी हुन्छ। कुनै यातायातमा 3 दिनमा फेल चढ्छ, कुनै यातायातमा 10 दिनमा फेल चढ्छ, कुनै यातायातमा 15 दिनमा, कुनै यातायातमा एक महिनामा फेल चढ्छ, पालो आउँछ। अब त्यहाँ सोध्ने कति दिनपछि आउने भनेर मेन क्वेसन हजुरले सोध्ने, यति दिनपछि आउने, यातायातमा पैसा बुझाएर फेरि ट्रायल दिइसक्नुहुन्छ भनेर। अनि त्यो डेटसम्म कुर्ने। अब मैले हेरेको छु राधे राधेमा मैले आफै ट्रायल दिने बेला त्यहाँ चाहिँ मेरो फेल भएपछि अटोमेटिकली 3 दिनमा फेल चढाइदिएको थियो त्यहाँ चाहिँ। अब काठमाडौँमा अरू पनि यातायातमा जस्तो नि हजुरको ठुलो भर्याङ, चाबेल, एकान्त कुनामा त्यहाँ चाहिँ 10 दिन कुर्नुपर्छ। 10 दिनपछि हजुरको अटोमेटिक फेल चढ्छ हजुरको रेकर्डमा। म फोटो राखिदिन्छु, यस्तो हजुरको रेकर्ड हुन्छ, त्यो दिन हजुरको ट्रायलको डेट मेन्सन गरेको हुन्छ, त्यहाँमा चाहिँ फेल चढाइदिन्छ बक्समा हजुरको रेकर्डमा चाहिँ। त्यो फेल चढिसकेपछि हजुरले यातायातमा गएर 500 रुपियाँ तिर्ने, 500 रुपियाँ तिरिसकेपछि हजुरलाई यस्तै फेरि एउटा बिल दिन्छ हजुरलाई। दिन्छ। अब कुनै यातायातमा यो रेकर्ड दिन्छ, कुनै यातायातमा अर्को रेकर्ड दिन्छ, कुनै एउटै दिन्छ। हजुरले 500 रुपियाँ बुझाइसक्नु भएपछि अनि त्यहाँ पैसा बुझाइसकेपछि नोटिस हेर्ने क्या, सबै यातायातमा नोटिस बक्स हुन्छ, त्यहाँमा नोटिस बक्स हेर्ने, मैले आज पैसा बुझाएँ भने चाहिँ कति गते मेरो ट्रायल हुन्छ भनेर त्यो नोटिस बक्स हेरेर फेरि हजुरले ट्रायल दिन जान सक्नुहुन्छ। त्यो डेटमा हजुरले ट्रायल दिन सक्नुहुन्छ। इनकेस हजुरसँग यिनीहरू पेपरै भएन रिट्रायल काट्नको लागि, त्यति बेला के गर्ने? त्यति बेला हजुरले आफ्नो ओरिजिनल नागरिकता लगेर यातायातमा जाने, त्यहाँ गएर हजुरको रेकर्ड खोजिदिन्छ। रिट्रायल काउन्टरमा गएर हजुरले मेरो रिट्रायल काटिदिनु, म मेरो 10 दिन अब यातायात हेरी हेरी अब यति दिन यति दिन मेरो पुरा भइसक्यो, मेरो रिट्रायल काटिदिनु भनेर चाहिँ उनीहरूले काटिदिन्छ। हजुरको नागरिकता ओरिजिनल देखाउने, यदि ओरिजिनल भएन भने चाहिँ फोटोकपीले पनि मान्छ, नत्र मोबाइल पेपरमा यसको फोटो छ भने चाहिँ यसले पनि काम चल्छ। यदि मलाई विदेश जाने इमर्जेन्सी छ भनेपछि हजुरले ट्रायलमा फेल हुनुभयो भनेपछि मलाई आजको भोलि ट्रायल दिन मिल्छ? अब त्यो पनि हेरी हेरी हुन्छ, कुनै यातायातमा मिल्छ पनि, कुनै यातायातमा मिल्दैन। कस्तो केसमा मिल्छ भनेपछि हजुरमा भिजा हुनुपऱ्यो, प्लेन टिकट हुनुपऱ्यो, दुई कुरा भएपछि हजुरले आजको भोलि होइन आजको पर्सि, आज ट्रायल फेल हुनुभयो भने चाहिँ यातायातमा जाने, सर मेरो इमर्जेन्सी छ, मैले विदेश जानुपर्ने छ, त्यो भएर मलाई आज भोलि मेरो ट्रायल गरिदिनु भनेर रिक्वेस्ट गर्ने। त्यहाँ चाहिँ रिक्वेस्ट गरेपछि मिल्छ। हजुरको प्लेन भिजा टिकट भएपछि हजुरको त्यो चाहिँ गर्न मिल्छ। त्यहाँ चाहिँ आइटीले अब सरहरू हाकिमहरूले त्यहाँ चाहिँ फेल कम्प्युटरमा फेल चढाएर हजुरको त्यो दिन बिल हजुरले नेक्स्ट डे हजुरको बिल काटेपछि यातायातमा गएपछि हजुरको नेक्स्ट डे हजुरको ट्रायल हुन्छ। त्यो चाहिँ सर्भिसहरू हुन्छ, कुनै कुनै यातायातमा दिन्छ, कुनै कुनै यातायातमा दिन्न। अनि फेरि भन्नुहुन्छ दाइ हजुरले यस्तो यस्तो भन्नुभएको थियो हाम्रो यातायातमा छैन भनेर, त्यो कुनै कुनै यातायातमा मिल्छ, कुनै कुनै यातायातमा मिल्दैन, कुनै अब त्यो चाहिँ सरको हातमा हुन्छ। जस्तो आज ट्रायल फेल भयो भने चाहिँ भोलि यातायातमा गएर रिट्रायल काटेर फेल चढाएर पर्सि हजुरले यो ट्रायल दिन सक्नुहुन्छ। यदि मैले ट्रायल फेल भइसकेपछि त्यहाँको सरले भन्नुहुन्छ 10 दिनपछि यातायातमा गएर बिल काटेर आउनु, फेरि हजुरको पालो आउँछ भन्छ, 10 दिनपछि यातायातमा जानु भने। यदि मैले 10 दिनपछि हजुरले मैले यातायातमा गएन भनेपछि त्यो मेरो सेकेन्ड ट्रायल रिट्रायल काटेर आफै अटोमेटिक जान्छ भन्ने क्वेसनहरू हुन्छ। यदि मैले ट्रायल फेल भयो 10 दिन कुरेँ, त्यो 10 दिन कम्प्लिट भएपछि मैले यातायातमा गएन भनेर मेरो सेकेन्ड ट्रायल खेर हुन्छ कि भनेर, त्यस्तो हुँदैन। जतिसम्म हजुरले यातायातमा आएर बिल काट्नु हुँदैन त्यतिसम्म हजुरको ट्रायलमा नाम जाँदैन। हजुरले यातायातमा जबसम्म आउनुहुन्न, बिल काट्नुहुन्न, सरकारलाई ट्याक्स बुझाउनुहुन्न, त्यतिसम्म हजुरको नाम चाहिँ जाँदैन। यदि हजुरले रिट्रायल काट्न जानु भ्याएको छैन भनेपछि अरूलाई पठाउन मिल्छ कि मिल्दैन? मिल्छ। त्यस्तो भएपछि मिल्छ। आफ्नो फ्यामिली मेम्बरमा कसैलाई पनि पठाउन मिल्छ। त्यस्तो भएपछि उसलाई चाहिँ आफ्नो ओरिजिनल नागरिकता दिएर पठाएर यातायातमा पठाइदिने। ओरिजिनल नागरिकता प्लस यो बिलहरू के कागजहरू छ भनेपछि यातायातमा पठाइदिने। त्यहाँ पठाएपछि रिटायल काउन्टरमा गएर 500 रुपियाँ पैसा बुझाएर 500 रुपियाँको भाउचर मिल्छ हजुरको। यो भाउचर मिलेपछि अब कुनै कुनै यातायातमा यो दिन्छ, कुनै कुनै दिँदैन। यो लगेर फेरि ट्रायलमा जाने। यदि हजुरले तिनैवटा ट्रायल फेल हुनु भएपछि कति कति दिनपछि, कति महिनापछि हजुरले नयाँ फर्म भर्न सक्नुहुन्छ। जुनसुकैको पनि 90 दिन। यदि 90 दिन क्रस भयो भनेपछि हजुरले फेरि फर्म भरेर फेरि ट्रायल दिन सक्नुहुन्छ। अब इनकेस हजुरले भर्खरै बायोमेट्रिक गर्नुभयो, 3 ट्रायल फेल हुनुभयो, हजुरको 3 महिना क्रस भएको छैन। यदि म अब ईमा मैले 3 चोटि ट्रायल फेल भयो, बीको फर्म भर्न मिल्छ भनेपछि त्यो चाहिँ मिल्दैन। हजुरले बाइकको 3 चोटि ट्रायल फेल भयो भने हजुरले 90 दिन कुर्नुपर्छ। हजुरले 90 दिन नकुर्नुसम्म अर्को फर्म भर्न मिल्दैन। इनकेस हजुरले फर्म भरेर लग्यो भने यातायातमा हजुरको रेकर्ड देखिन्छ, त्यहाँबाट हजुरलाई रिटर्न पठाइदिन्छ। मोबाइलमा चाहिँ नोटिस कसरी हेर्ने? फेसबुक पेजमा गएर आफ्नो यातायातको नाम सर्च गर्ने। त्यहाँ सर्च गरेपछि हजुरको धेरै पनि डुप्लिकेटहरू पेजहरू बनाएर राखेको हुन्छ। सबसे सजिलो हजुरले क्रोममा जाने। क्रोममा गएपछि जुन पनि यातायातको नाम सर्च गर्ने। त्यहाँमा सर्च गरेपछि अफिसियल पेज त्यहाँ भेटाउँछ, छिटोभन्दा छिटो त्यहाँ भेटिन्छ। त्यहाँमा अफिसियल पेजमा गएर हजुरले फेसबुकमा हेर्न सक्नुहुन्छ। अनि त्यहाँमा गएर चाहिँ हजुरले नोटिस हेर्ने। त्यहाँमा चाहिँ सब कुराको नोटिस हुन्छ। हजुरको रिटायलको बारेमा लेखित कहिले हुन्छ, ट्रायलको कहिले हुन्छ, अब कति कति हजुरको ट्रायलको पालो आउँछ, सब कुरा हजुरको चेकलिस्ट पनि सब कुरा अपडेट गरेको हुन्छ, हालेको हुन्छ। यदि भिडियोमा कुनै डाउट लागेको छ भने चाहिँ कमेन्ट गर्नुहोला। कुनै कुरा बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला। म कमेन्टको माध्यमबाट हजुरलाई रिप्लाई दिनेछु। 100% कमेन्टको रिप्लाई आउँछ। यदि कुरा बुझ्नु भएन, कुनै कुरा हजुरले बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला।